Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी सबैजना सन्चै आराम छौँ। त्यसपछि आज चाहिँ एक बिहानै हामी चाहिँ खोलागाउँ चढेको छौँ। किन चढेको भन्दाखेरिमा चाहिँ मलाई त थाहा थिएन केही पनि, यहाँ चढेको त अनि ऊ त्यहाँ अब हामी तिनैजना राखे पनि अट्ने खालको बिचमा चाहिँ पानी तताएर
त्यसैले सबै सन्चै आरामै छ अरे यार। तिमी भयो भने त हामी नि हुन्छ, हामीलाई बा ज्वरो आएर बा यहाँ टाउको दुख्यो अरे, बा के भइरह अरे,
नाटकै पार्छ, खसी काटेर खसीको झोला हान हा बिरामी भए अरे के गर्नु सुनाउँछ।
त्यही चिसो भएर अन्त खसी झोल खान आयो कि।
ए त्यो
मनमा
अनि त चाहिँ कसरी सन्चो भएछ नि,
पनि
केही पीडा भइरह अरे,
त चाहिँ कसरी सन्चो भएछ नि?
अब सन्चै छु म त, ठिकै छु।
ठिकै छ, जानु बाख्रा झिक्नु जानु न।
जे बोल्ने नि भए मान्छेलाई कतै पीडा छ च्यातेर देखाउन पनि नसके।
बा के च्यातेर त नदेखाउँदा कन्ट्रोल।
तपाईँको जिउ नै त्यस्तो भयो कि फेरि।
अनि त्यसपछि यहाँ चाहिँ अब पानी सानी तताएर आज चाहिँ हामी यहाँ बाख्रा साख्रा चाहिँ व्यवस्था गर्न आएको छौँ। जाऊँ न त यसो बाख्रा साख्रा नि हेरौँ के कस्तो छ।
ऊ त्यही भित्र के अरे अब उता ल्याउने
कोही नि हुनुहुन्न त्यहाँ, अब मै गएर छान्ने कुरा आउँदैन।
त्यो एकचोटि के भाइ त्यो धनी घरमा भोज थियो कि यस्तोरी सबै यसरी बसेर भात थप्दै आएको थियो कि उताबाट।
छान्ने एउटा जुन भनेर राम्रो त्यही ल्याएर भिडियो
मेरो पाला त पुग्यो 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 सबलाई पुग्यो भनेर लाग्यो। मान्छे त्यहाँ भोक लागेर मर्नु लाग्यो भने घाँटी फाटेर मर्नु लागेपछि भात खाला आउला र खाला भने पुग्यो यता पुग्यो सबैजनालाई पुग्यो भनेर त्यस्तै कि यहाँ मान्छे के भएको यत्रो पाउने उताबाट फर्केर गयो भात।
मासु नआयो ए मासु पाएन तपाईँले?
पुगेन भन्न नि परेन है, लाजै मर्नु है।
अब ले ले ले
ए के वो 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 आयो, यही हो हान्ने।
ठुलो भयो त
हट गजब छ त। र यसो मनाउँ न पहिला, पानी सानो हान्नु मनाउनु पर्ने है खास। कसले हान्नुहुन्छ त मार तपाईँहरूमा? तिमीले हान्छौ? सही यार। ल के
आमामा हेर न
जता हान्ने अलि सेपमा चाहिँ हान्नुपर्छ यार। जिउ त्यता टाउको यता भयो त यार मान्छे।
अनि के छ जिन्दगी है,
के छ जिन्दगी भन्दा अहिले त्यही खान्छस् क्या अरे, एक थाल भात हालेर अब के गर्नु, यस्तै छ जिन्दगी भनौँ अब।
खाना पाइन्न खानु पनि गरिदिने कि
अनि त्यसपछि हामीले चाहिँ घर अगाडि चाहिँ त्यस्तो काटमार गर्नु हुन्न भने फेरि यतापट्टि सुन्तला घारीमा ल्याएर गरेको।
बुढोहरू क्रिस्चियन हुनुहुन्छ नि त,
ए त्यो भएर नि। अनि यहाँ कस्तो दामी सुत्नु ठाउँ मान्छे,
बुढोबाबुको चिल लाइफ हो त।
कस्तो शीतल हुन्छ होला त्यहाँ सुत्न सुन्तलाहरूको बिचमा।
बिचमा
अब
तिमी जस्तै पर्दैन जस्तो लाग्यो मलाई।
हामीले चाहिँ केही पनि गर्नु पर्दैन होला है। अब यत्रो हाम्रो अब केटाहरू छ, यत्रो जिउ भयो।
मैले भन्दा उता उता लगेर काट भन्थ्यो नि त बुढो बाबुले, अनि हामी तलै लगेर घरतिर गएर काटेर बरु यहाँ चाहिने जति मासु यहाँ ल्याएर राखिदिउँ भन्ने कुरो गरेँ कि।
त्यो पनि आइडिया तेरो बेस हो, तर हजुरबा के हजुरबा अरे हाम्रो बुढोले फेरि गालामा देब्रे हातले हान्थ्यो नि त, त्यस्तो गरेको फेरि।
गाला होइन त्यो बाख्रा काटे खुर्पाले आउला नि त।
म त हात बढाउनु न त,
कस्तो छ त्यो त आमा।
त्यो बिछाउनु
हात बढाएर यसो गर्नु त भान्जे, तेरो ठुलो हात पनि छ।
धनवीर, मैले तँलाई पहिला नै चेतावनी दिएको थिएँ।
भन्ने नै यही 2 वर्ष भइसक्यो एउटै डाइलग भन्दा भन्दै वाक्कै लगाइसक्यो, दुइटै कन्टेस्ट है आगोले चुटी यही हो कि भन्ने नै त यसले यार।
दुईटा भने
2 वर्ष भइसक्यो नि यार, झ्याउला त्यो यार।
मै
राईसम्म दाइले पनि सुनिसक्नु मैले
धनवीर, मैले तँलाई पहिला नै चेतावनी दिएको थिएँ
त्यो घाँसी ताग्नु
हाँसी ताक्नु उल्टो उल्टो तार्नु भन्छ, उल्टोले खप्परमा हान्थ्यो।
के हामीसँग सिङ्गौरी नखेल भनेर।
ल कहाँ बाख्रा काटेर नि घिराउनु राखेर हालेन, उता राखिदिनु आउनु
माछा हाल्दैन, माछा हालिदिनु,
मसाला दिनु आउनु झ्याउ लाग्दो।
टुक्रो टुक्रो हालिदिनु।
अनि यहाँ अब यहाँ लिच्ची पनि हेर्नु न, लिच्ची पनि हुन चाहिँ यता लिच्ची पनि छ टन्नै टन्नै भन्दा पनि बुढिया आउँदा पनि भएको थियो के अरे, त्यो निकाल्दै एक दुईवटा त के पनि खाने हो त लिच्ची खाँदैनस्?
बोरा पाइनँ कि मैले त यार।
थाहा भएर नाङ्गै भयो त्यो एकछिनमा यार। हैट फेरि यार पानी चाहिँ हाल्नु पर्ने त, पानी ल्याउनु न, पानी ल्याउनु, पानी पानी यता चाहिँ यहाँ पानी तात्दैछ कि फेरि। पोल्लाई पोल्लीलाई बिस्तारै बिस्तारै पुऱ्याएर भान्जे हात बढाएन त कहाँ कम्मरमा हात लाएर बसेको थियो नि भान्जे यार।
होइन यस्तो भयो
त्यो अलिकति भएन, देब्रे हात बढाउन यार। हो यो चाहिँ भयो ल, काम गरेर जस्तो देखियो नि त त्यो गरेपछि।
हाम्रो
ल म पनि बढाइन्छु यो।
त दुइटै हातबाट न,
होइन म यो चाहिँ व्यवस्था गर्छु, यता नदेखाएँ, यो चाहिँ व्यवस्था गर्छु जस्तो लाग्यो कि मलाई चाहिँ।
दुइटै हातबाट नि त चाहिँ।
हाम्रो बोका होइन यो
ऊ खसी बोका त कहाँ खान्छ,
खसी, बाख्रा पाउने खसी,
फर्का भाइ फर्का फर्का।
खसी पाउने बाख्रा, खसी पाउने खसी।
खसी पाउने खसी पाउने।
खसी पाउने खसीहरू कि पाल्नु न त नि, तातो त हालौँ।
गर्दा त्यसै हालिहाल्नु न।
तर बिचरा दाइलाई यार के अरे चोटपटक लगाइ नै काम गर्नु लाग्यो है भाइहरूले।
ल ल ल ल ल ल
होइन अब त म ल्याइदिन्छु दाइ। बिचरा दाइको माया लाग्यो यार, त्यो हातमा बिचरा है भन्छ चोट हुँदा हुँदै पनि दर्द हुँदा हुँदै।
ए आम्मा, त्यत्रो त्यो के अरे हात्ती पालेर आएको अस्ति ललिता।
दाइ म अर्जुन छोडिदिनु भने छोडिदिनु, म अर्दिन्छु।
तिमी
कस्तो माया लगाएर गरिदिन्छ भने भलाइको जमानै छैन के। अनि तपाईँ नि बाहिर काटिराखेको त अनि तरलेसित बाहिर त नि होइन नि दाइ। चोटपटक लागेको मान्छे अन्त दाउराहरू कस्तो मिलाएर चाङलाएर काट्नु भयो है। यो सबै चिरेको दाउरा त होला नि त है। दाइ हातले चिरेको दाउरा त नि है। त्यो रहर लाग्दो रहेछ नि त लाएर। अनि यहाँ टन्नै थियो बाख्राहरू सबै अहिले चाहिँ घाँस चर्न वन चर्न है। तैँले कति काम गर्नुहुन्छ झन् झन् म निकालिदिन्छु।
लिएर आउनु दुई तिनवटा।
कुमार यता काटकुट हुँदैछ। अनि कुमार त घाँस काट्न खान्छ जाऊँ हामी नि एकछिन यसो जिउ त तन्काउनु पऱ्यो नि त यार। हुन त हामीले त्यहाँ नि डेन्जर काम गरेको गर्न त, तर पनि यसो जाऊँ
अब गर्नुपर्छ के भन्छ, कहाँ तल तल गएर हुन्छ, मासु त गर्नुपर्छ, अनि गर्नु पऱ्यो नि त।
काटकुट गर्ने त नि।
त्यसकै लागि बोलाएको बुढाले खाने मात्र बोलाएको जस्तो भइहाल्यो नि।
त्यो पनि हो यार।
भोलिदेखि नआए चाहिँ तिमीहरू भन्दा पनि ठिक हुन्छ।
त त्यस्तो भए यहाँ गर्न त म एकछिन कुमार दाइसित यसो सहयोग गरेर आउँछु है।
घाँस काटेर आइदिनु।
घाँस यसो भन्दा पनि यसो हेरेर चाहिँ सहयोग गर्नु पर्यो, दाइले देखाइदिनु पऱ्यो घाँस यहाँ छ भनेर। के गर्नु यस्तै छ काम, सबैले गर्नुपर्छ। काम नगरे माम खाएको मिठो लाग्दैन। यहाँ त गेट पनि हालेछ नि त मान्छे यार। ओए सही गेट हाल्नुभएछ नि यहाँ त यार। गेट हालेर यहाँ बारबुर गरेर सही बनाउनु भएछ यहाँ चाहिँ। कुमार दाइ थेत यार, एकछिन त रेस्ट गर्नु दाइ यार, एकछिन त आराम गर्नु, शरीरलाई एकछिन आराम दिनु। काम गरेको गरे गरेको गरे यार। होइन त यहाँ आएर नि घाँस काटिसक्नु भयो यत्रो गर्ने।
त्यहाँ भइसक्यो।
यो घाँस पखालिदिउँ। यो घाँस मलाई मनपर्छ यार, म बाख्रा भए मै खाइन्थ्यो होला यार। जिस्काउनु खोजेको भन्नाले यो चाहिँ डेन्जर मिठो हुन्छ कि हेर्नु न। रातो मुन्टे भन्छ यसलाई चाहिँ होइन त है, यसलाई रातो मुन्टे भन्छ होइन त। यस्तो डेन्जर खान्छ कि बाख्राले कि
के तिमी देख्दा टोला खाँदैन नि।
स्वादले खाने। तर यिनीहरूले घाँस भने भात भने नि तिनीहरूको यही त हो है। तपाईँले त अनि के मेरो बिहामा दिन्छ जस्तो लाग्थ्यो त्यो एउटा भैँसी।
दुइटै लैजाउँ, एउटा मात्र किन?
भैँसी पाउनको लागि पनि बिहा गरिदिनुपर्छ क्या है। प्लान बनाएर एउटासित बिहा गर्ने अनि त्यसपछि एउटा भैँसी मलाई गरेर छुट्टी दिने सही हुन्थ्यो होला है।
30,000 जानु त भइहाल्यो नि। 30 दुना 60,000।
सही हो ल।
खाना
कहाँ तपाईँले खाना खान्छ भने क्या झ्याउ लाग्छ बोल्छ ए
बोल्छ कि यिनीहरू मसँग गरेको मेरो दाइ
भएन र पुगेन अझै। खुर्सानी हेर्नु कस्तो राम्रो भएको यार।
हेर नि,
त्यही भने यहाँबाट रात ए यता झन् डेन्जर भएर रहेछ हेर्नु न। यिनीहरूले त चाहिँ चाक पोल्दैन है, पेट मात्रै पोल्छ है।
पोल्दैन, केही पोल्दैन, यसले असर गर्दैन। त्यहाँबाट 200 रुपियाँ माला दिन्छु ले भन्दा नि
अँ यो के अरे मुख मात्रै पिरो बनाउने, पेट सेट चाहिँ केही पोल्दैन होइन त।
200 रुपियाँ माला ले ले भने मैले लगिदिएँ।
सही छ कि हेर्नु नि, यता पनि छ खुर्सानी, यता पनि छ, ऊ त्यो त सबै खुर्सानी खुर्सानी छ कि। सही छ। भयो घाँस काट्नु भएन,
केही कुरा किनेर खानु नपर्ने, बनाउने क्या। अब
के खानुपर्छ र किनेर नि यहाँ त भैँसीलाई नि झापड हाल्नु क्या होइन बेलाको बेला
त्यो भैँसी त तल पो कराएको।
दाईहरू गफरे बेलामा पाँच यार झ्याउ लाग्यो। विनोद भाले हेर्नु त्यहाँ साइडमा सही देखायो है त, कत्रो बडा नि भाले पनि यार। ओहो यसले ठुङ्यो अन्त भान्जे
यत्रो मासु निकाल्नु
त चोट निकालिदिन्छ है। कुखुरा कम छ त्यो अन्त यहाँ कुखुरै कुखुरा पोथीलाई त्यसले त अनि बुझ्न मिलायो।
हेर्नु, यत्रो पोतीहरू कत्रो
पोथी साइडमा गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो छ कि यिनीहरू है। ए सँगै हिँडेको त नि।
सँगै हिँड्छ।
अनि हाम्रो उतै मासु पनि काटकुट भइसक्यो क्यारे, त्यसलाई पकाइ तुल्याइ मात्रै व्यवस्थाको बाँकी छ। कस्तो डेन्जर हो त्यो कुखुराको भुत्ला, बाख्राको खुट्टाको भुत्ला, जेको भुत्ला भयो भने भुत्ला पोलेपछि चाहिँ भलै भुत्ला भए पनि बासो चाहिँ डेन्जर मिठो आउने के होइन है। मासु नै काटे खान ठ्याक्कै थाहा पाउने कि। अनि यतै खुट्टा सुट्टा पोल्दैछौँ हामी चाहिँ है, पसिनै पसिना भइसक्यो दाइ नि, म पनि पसिनै पसिना भइसक्यो।
कति मिठो बास आएको त। यता आउनु त, नत्र म आगो फुकिदिन्छु। यता आउनु, चढ्नु। यसलाई यसरी पिट्नु नि दाइ, यसरी पिट्नुपर्छ यसलाई।
गरेन
अलिअलि यसो गरिदिन्छु। ठेलुवा, यसलाई ठेलुवा। अस्ति मासु पकाउँदा ठेलुवा हान्नु आयो कि यार, बुझ्दै नबुझ्ने रहेछ कसैले है। ढुङ्ग्रो भन्दो रहेछ नि त्यसलाई, हाम्रो चाहिँ ठेलुवा भन्छ कि,
मैले पनि बुझेन के त्यो ठेलुवा भनेर।
ठेलुवा भन्छ कि हाम्रो घरतिर चाहिँ। यसो गरेर एउटा दुईवटा तिनवटा चारवटा टक्क काटेर उता मासु पनि अब काटकुट हुँदैछ, टुक्राउँदैछ क्या अरे। हामी चाहिँ अहिले सुन्तला घारीमा चाहिँ हावा खाँदै बसिरहेको थियौँ। विनोद पनि यहाँ थियो। विनोद चाहिँ अहिले उता ड्याङ ड्याङ मासु काट्न गएको छ। अनि के अरे
ए म सुतिरहेको
यार जहाँ पनि सुत्दिन्छ होइन दाइ त यार, छ्या।
म त सुतिदिन्छु,
अस्ति नै त्यो कता डिस्कोमा जाँदाखेरि डिस्कोमा पनि सुत्दैन नि तपाईँ।
अरू नाचिरहेको थिएँ, म सुतिरहेको ठाडै
के अचम्मको बानी होला है।
गएको।
छ्या।
बाइक चलाउन नि निन्द्रा लाग्दैछ।
बाइक चलाउनु हो यो चाहिँ मैले पनि भोगेको छु कि दाइ। पछाडि आएर दाइलाई कहाँ लिएर गएको थिएँ मैले, पछाडि सुतिरहेको जान, डुम्रेबाट फर्किँदा कि दमौलीबाट फर्किँदा है। यस्तो बानी त छ दाइको, अब के गर्नु, यो चाहिँ सबभन्दा धेरै नराम्रो बानी हो। अस्ति भर्खरै चाहिँ पलाएर टिपे जस्तो लाग्थ्यो, फेरि अहिले पनि पलाइसक्यो कि सुन्तला। हेर्नु न यत्रो गेडा हालिसक्यो कि, गेडा गेडा हालिसक्यो,
त्यो त सानो हो, माथिको ठुलो,
ठुल्ठुलो छ माथि, त्यो टन्नै हाले उता झन् अन्त गेटट्टै हाले त
त्यो माथिबाट झन् कत्रो भयो।
खाने दौड ल्याएर राख्नु जानु झर्दो। अझ अझ ल नरिसाउनु बुढा। भाइ तल अलिकति पनि कस्तो कस्तो लागेन अगाडि नै मासु काट्ने त्यो घिराउनु राख्दाखेरिमा
किन? ए त्यो उता माछा हाल्दैन
त्यही सोचिरहेको थिएँ म चाहिँ। अब निस्किनु पर्ला भान्जे, होइन मैले बाख्राको मासु खान्न नि त, तँलाई पनि थाहा होला।
हुन्छ नि त, बिस्तारै जानु न। हुन्छ हुन्छ, त निस्किँदै गर्न हामी आउँछौँ अहिले।
मासु है
बुढोबाले त बसै बसा हाल्दो रहेछ।
भाले चाहिँ हान्नु मन लाग्थ्यो। भाले भाले कत्रो हो त नि।
तिमीलाई त गइ नै हुन्थ्यो भन्ने सोचेको रहेछ विनोदले त। एकछिन बसा बसा नि भन्ने जा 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 अरे।
अनि त्यसले जिस्काएर भने यसले खान्छ मासु भए के जान्छ र भनेर भने, तर बाख्राको मासु चाहिँ खान त खान्छु, नखाने होइन, तर धेरै बाख्रा नखाएको चाहिँ त्यही भएर चाहिँ। ल हाम्रो यता खाना खाने टाइम पनि भइसकेको छ। स्वाद भयो होला है। आमामा अझ डल्ले खोर्सानी टोकेर हातमा नदिने फेरि झगडा पर्ला फेरि, भातले हाना हान्नु भयो नि त।
खानु त भात
खाना खानु स्वाद भयो
भात के भात
मलाई। यत्रो भात हालिदिनु अनि दाल हालिदिनु न त थोरै,
पका खाना कि त्यहाँ हाल्नु
नभए यो निमारिदिनु त। आमै आमा
त्यो के अरे छोरालाई पढाएको आइन
छोरालाई हो म नाति जस्तो मान्छे त, नाति त म।
बाउलाई पढाए।
यता म दालसित खानु लागेको छु, दाँत धेरै हुन्छ त हालिदिउँ ल। यति दालसित चाहिँ त बनाउनु पर्ला। बिहान केही पनि नखाइकन म त उठ्नु विनोदले फोन गर्दा त सुतिरहेको थिएँ म मजाले। आइज भने त्यसपछि
तल त पपा दिन्छ, पपा दिँदा पनि थोरै पोको पारेर पठाइदिनु पर्थ्यो।
आमो खुर्सानी ल्याउनु एउटा
त्यही सब थालमुनि।
त्यही हो।
खै ए
ओहो बाउ पठाउने।
खाए त खाए त ल यति चाहिँ लतलत पार्नु पऱ्यो। सुन्नुभयो दाइ?
भन्दा भन्दा
सुनिस् भन्छ लाउरी स्टाइलले मान्दिएर भाँडा भात खाएर चाहिँ भ्याइयो। आमा खानु त पनि अब भात खानु भात। ऊ यता बुढो बाउले स्वादले खान आउनु भयो। सही छ त पानी भाँडा त। कति साल पुरानो बुढो बाउ यो
यो बाइकहरूमा खाँदै खानु बुढो बाउले।
हो?
म भन्दा 3 वर्षले जेठो।
यो बोतल तपाईँ कति वर्ष लाग्नुभयो? कति वर्ष लाग्नुभयो?
म 12 सालको,
यो 9 सालको
कति वर्ष लाग्नु?
यो 9 सालको।
3 वर्ष नै ठुलो रहेछ त अझै।
त भाँडा नै
लाउरे सिस्टम भन्ने जस्तो लाग्थ्यो के अरे।
यता सुन न,
हजुर भन्नु न,
आमाको ट्यापबाट निस्किने बेला अगाडि यो ट्वाक्क राखिन्छ। आमाको ट्यापबाट निस्किने बित्तिकै मैले यो ट्यापमा समाएँ, त्यहाँबाट यो भाँडामा पानी खाएर आएछ।
त्यहाँदेखि अहिलेसम्म पानी खाएको खै यसमै
यस्तोमा
कुरा त सही गर्नु हो त ठिक छ। खाना खानु बाउ।
बाबाले भनेको तेरो आमाको ढुन्कामा मुत्नुभन्दा अगाडि तयार गरेको मैले यो भाँडा भने।
हजुर तपाईँलाई तपाईँको बाले?
अँ अँ
ए ठिकै छ, स्वादले खानु है बुढो बाउ है।
को मार्छौ पुर्याइदिएन।
खाना खाएर 10-15 मिनट जति रेस्ट गरेर चाहिँ अब हामी निस्किन लागेको छौँ। अनि अघि घाम लागेको भएर चाहिँ मैले बाइक त्यहीँ राखेको थिएँ, त्यहाँबाट निकाल्नुपर्छ मैले बाइक। अनि सरजीले त अब मासु पनि लानु भएको घर गएर घरमा पनि स्वादले हान्ने होला।
शीतल भाइ, शीतल भाइ। अब तँ त बाख्रा मासु नखाने, त्यो भएर नलगाउने त।
बुढो बाउ कसलाई हो त नि यत्रो मासु?
यो नाम हेरेर यो कर्णे हलदार
यो कल्पना,
नामै लिएर कल्पना आन्टीकोमा यो। अनि यो नि यो कसकोमा यो?
हो, त्यहाँ पुर्याएर छोडिदिए हुन्छ।
यो
यो के
चिरञ्जल
यो पारी खोला, यो पारी खोला पुऱ्याउने, यो पारी खोला हो।
चिरञ्जल नि यस्तै।
त्यो कल्पना नेर पुर्याइदिए हुन्छ।
पारी खोला भनेपछि त यहाँबाट पुग्छ त मान्छे।
यो कुसुमबारी कर्णे हलदारलाई
पारी पुऱ्याउनु। ल ल ल ल ल सबैजनाको भागभन्डा यहाँ चाहिँ।
यो कुसुमबारी कर्णे हलदारलाई पुर्याइदेऊ, त्यहाँ छोडिदिनु, अरू कल्पना नेर पुर्याइदेऊ।
अरू चाहिँ मार्केट लिन आएछ भन्ने है।
खै त मलाई एउटा पोको छैन त मलाई त बुढो बाउ। ए पेटमा मैले खाएन। ल अब चाहिँ हामी निस्किनु लागेको छौँ क्या बिस्तारै, अब घरै जान्छौँ हामी। म चाहिँ अहिले घर आइसकेँ। घर आउनु बित्तिकै अब खुट्टाहरू पनि धोएको छैन मैले, आउनु बित्तिकै तल सिरानी ल्याएर पल्टिहालेको। बाटो अफरोड छ त्यही माथि, बिहानै गएको 6, 6:30 7 बजीतिर गएको बिहानै। अनि अब बिहानै त के भन्नु, जस बिहान भनौँ न, बिहान गएको। अनि त्यसपछि हल्का अब निन्द्राहरू पनि अब नझाटी भन्नुपर्दा निन्द्राहरू पनि खासै पुगेको थिएन नि त, त्यही भएर गयो। अनि अब डन्न खाना खायो, खाना खाएर अनि झर्दाखेरि पनि हल्का थकेला जस्तो भएर चाहिँ म ज्यापै पल्टिहालेँ। अब एकछिन चाहिँ रेस्ट गर्छु म, त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति नै गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस्त देब्रे हातले जय नेपाल।